बाबा
आकाशको तारा त झारेर दिन सक्छु भन्दिन माया, तर धरतीको के अरे के अरे ए
छिया लौ न, यो त के गरेको त्यो?
यस्तो यस्तो गर्ने अरे के।
त्यो भएर म त कहिले त यस्तरी समातेर उल्किन्छ क्या उता। ल छिटो
तिमी फुल भए म सुबास बनौला चौतारीको वन। के हो, म त गीत पनि आउँदैन।
केही पनि छैन। अनि जे छ होइन, केही केही कुराहरू चाहिँ हुन्छ नि, गर्छ कि उसले चाहिँ त्यसै हो, नर्मल एउटा बाबा भन्छ, हजुरआमा भन्नुहुन्छ त्यही।
आहै हामी त्यसै आहै आएका होइनौ, आहै हामीलाई त यसरी खेल्छन् कि होइन।
देउसी देउसी देउसी।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दर्शकवृन्द, आज भने हामीले तपाईहरूको लागि भनेर एकदमै मायालु जोडीलाई प्रस्तुत गर्न लागिरहेको छौँ। यहाँले फ्रेममा देखिन सक्नुभएको छ र अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि हुनुहुन्छ। उहाँहरू अलिकति फरक जोडी हुनुहुन्छ। यो अर्थमा फरक हुनुहुन्छ कि एउटा समाजमा जुन किसिमले एउटा प्रकृतिको नियमलाई अगाडि बढाउनका लागि एउटा महिला र पुरुषको जोडीलाई चाहिँ अनिवार्य मानिन्छ, तर त्यसलाई च्यालेन्ज गर्दै उहाँहरूले चाहिँ मायाको अगाडि अर्थात् भनौँ साँचो मायाको अगाडि चाहिँ जात भात, रङ, वर्ण, लिङ्ग, धन सम्पत्ति यी यावत कुराहरूले कुनै पनि अर्थ राख्दैन, मात्र मन मिल्नुपर्छ भन्ने कुराहरूलाई उहाँले प्रुभ गर्नुभएको छ। र उहाँहरू हुनुहुन्छ सुरेन्द्र पाण्डे र राम गुरुङ। उहाँहरू दुवैजनालाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजना स्वागत छ।
धन्यवाद।
धन्यवाद।
कस्तो हुनुहुन्छ आजभोलि?
एकदमै अब रमाइलो छ।
एकदमै जस रमाइलो त्यस्तै छ।
ओके, अब दसैँ त भर्खर सकियो, तिहारको माहौल कस्तो चलिरहेछ?
तिहारको माहौल पनि एकदमै राम्रो चलिरहेछ, त्यो भएर पनि एकदमै खुसी लागिरहेछ। तिहारको रमझम त्यस्तै छाइरहेको छ।
सुरेन्द्रजी के भन्नुहुन्छ?
एकदमै रमाइलो जस्तै अब घर नगए पनि अब यहीँ अब आफ्नै फ्यामिली जस्तो यो गाउँटोलमा चाहिँ त्यस्तै हुनुहुन्छ, त्यही भएर पनि एकदम खुसी लागिरहेछ।
अब यहाँहरूले भर्खरै विवाह पनि गर्नुभएको छ होइन, यो चाहिँ सम्भवतः नेपालमा नै पहिलो घटना होला कि एउटा समलिङ्गी जोडीले चाहिँ पञ्चेबाजासहित मन्दिरमा होइन सिन्दुर पोते गरेर विवाह गरेको। यो एउटा चाहिँ उदाहरणीय पनि हो कि तपाईँहरू जस्तो जोडी पनि एउटा समाजमा चाहिँ निर्धक्क रूपले चाहिँ बाँच्न सकिन्छ, सक्नुपर्छ भन्ने खालको एउटा यो गतिलो उदाहरण पनि तपाईँहरूले दिनुभएको छ होइन। यो विवाह यसरी नै विवाह गर्नुपर्छ भन्ने आइडिया चाहिँ कसको थियो यहाँ दुवैजनामा?
आइडिया त अब हामी दुइटै सल्लाह गरेर होइन, अब बिस्तारै अब बिहा नै गरिन्छ भन्ने त अब हामीले पनि सोचेकै थिएनौँ।
सल्लाह गरेर
अनि बिस्तारै बिस्तारै अब बस्दा बस्दै अब माया अझै गाढा गाढा भइसक्यो, त्यही भएर।
त्यसै अलि हुन्छ नि एउटा समाजमा जस हामी जस्तो एउटा समलिङ्गी तेस्रोलिङ्गीहरू धेरै नै छन् होइन। जस एउटा जन्मिँदाखेरि हुन्छ नि, जन्मिँदाखेरि केटै नै भएर जस आमाको कोखमा शिशु अवस्थामा चाहिँ, तर जब एउटा मान्छे उमेर हुर्किँदै बढ्दै गएपछि चाहिँ अब जस मलाई पनि कति टाइम लाग्यो, जस आफूले आफूलाई चिन्नलाई धेरै टाइम लाग्यो। त्यो भएर पनि अहिले चाहिँ हामी दुईजनाकै सहमतिमा बिहे गरेको।
अब रामजीलाई यति सुन्दर देखिरहेको छ, यति राम्रो देखिनु भएको छ होइन, यो तपाईँलाई साँच्ची यति धेरै सुन्दरी देखिएको छ, राम्रो देखिएको छ होइन।
त्यस्तो त छैन।
यो पहिला तपाईँको चाहिँ गेटअप अर्कै हुन्थ्यो होइन, यो गेटअप चेन्ज गर्न थाल्नु भएको चाहिँ कति भयो?
त्यही हो, चेन्ज भन्नाले म त दुइटै गरिराखेको हुन्छु, तर त्यस्तो कमन जस्तो लाग्छ। तर अब चाहिँ बिहेपछि चाहिँ हुन्छ नि, बिहे गरिसकेपछि अलिकति त्यसरी चाहिँ हुन्छ नि। मलाई चाहिँ त्यही हो, यसो उसमा फिमेल हुन्छ नि, सानैदेखि नै मेरो इच्छा आकाङ्क्षाहरू एउटा इच्छाहरूले चाहिँ पुरा भएको जस्तो महसुस फिल भइरहेको छ। त्यो भएर पनि कन्टिन्यू नै हुन्छ। बिहानदेखि अब हुन्छ नि, सुत्नेदेखि लिएर जे सुत्दाखेरि त नर्मल तरिकाले नै सुतिन्छ भने बिहानदेखि नै केटीको गेटअपमा हुन्छ।
अब यहाँको दिनचर्या चाहिँ कसरी स्टार्ट हुन्छ र कसरी बित्छ? अहिले दुवैजनाहरू के गर्दै हुनुहुन्छ? म रामजीबाट जान्न चाहन्छु।
रामजी भन्नाले पनि अब त माया जे छ हुन्छ नि, मिडिया उस कर्मी जे सरहरूले पनि जे हजुरहरूले नै जे माया नाम पहिलोचोटि भएर पनि होला हजुरहरूको उसमा, तर माया पनि भनिने गरिन्छ होइन। तर
हजुरको नाम त रमा राख्दा कसो होला? रामबाट चेन्ज भयो।
रमा भन्दा पनि त्यो हुन्छ नि एउटा हामी त्यो नाम पनि राम्रै हो। अब एउटा नामलाई कुनै वर्गीकरण हुँदैन, तर त्यो भएर पनि एउटा मायाको एउटा बन्धनमा बाँधेको हामी त्यो भएर पनि माया नै भनेर जे सबैले माया भनेर चिन्ने पनि गरिन्छ।
ओके, ठिक छ। यहाँको दिनचर्या कसरी स्टार्ट हुन्छ?
त्यही हो, आजभोलि चाहिँ अलिकति जे हजुरहरूलाई पनि जे हुन्छ नि तपाईँहरूलाई पनि टाइम हल्का तपाईँहरू पनि जे त्यही मिडियाकर्मी सरहरू आउनुहुन्छ, हजुरहरू आउनुहुन्छ, अनि यस्तैमा बितिरहेको छु। अनि प्लस तिहारपछि चाहिँ हामी यो तिहारपछि चाहिँ अलिकति के एउटा दिनचर्या त्यही अब जस बिहान उठिन्छ, तर आज चाहिँ मलाई अलिक सन्चो पनि नहोला जस्तो भयो। अनि प्लस हिजो बेलुका कति 3 बजीसम्म चाहिँ सबै एउटा तिहारको एउटा शुभकामना आदान प्रदानको लागि चाहिँ 3 बजीसम्म पनि सुत्नै पाएन राम्रोसँग, कोही कसैले कल गर्ने कोही त्यस्तै। अनि त्यो भएर पनि अलिक सन्चो पनि नहोला जस्तो भएर पनि मर्निङमा उठेको थिएँ। अनि उठेर फेरि अलिकति सन्चो नहोला जस्तो भएर फेरि सुतेको, अनि अघि त्यस्तै
त्यसरी नै बितिरहेको छ।
त्यसरी नै भित्र।
ओके सुरेन्द्रजी, तपाईँको कसरी बित्छ अहिले? के जब सब के गर्दै हुनुहुन्छ कि छैन?
अहिले जब त छैन, अब यत्तिकै अब इन्टरभ्यू दिँदा दिँदै अब दिनै गएको थाहा हुँदैन।
ओके, इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ आजभोलि है।
हजुर।
ओके, अब यहाँहरू काठमाडौँमा बसिरहनु भएको छ, यो आर्थिक पाटोलाई चाहिँ चलाउनको लागि होइन, आर्थिक पाटोको लागि चाहिँ तपाईँहरूले कस्तो खालको काम गर्दै हुनुहुन्छ, कसरी अहिले सर्भाइभ गरिरहनु भएको छ यहाँहरूले?
आर्थिक एउटा रूपमा चाहिँ त्यही हो, मेरो घरबाट चाहिँ मम्मीले अलिअलि जे सपोर्टिङ गर्नुभएको छ, त्यही तरिकाले पनि चलिराखेको छ। अनि प्लस कस्तो नि त्यही हो, अहिले चाहिँ दुईजना नै खाली छु, तर तिहार पछिदेखि चाहिँ हामी के एउटा हुन्छ नि के एउटा आफ्नै सानो एउटा व्यवसाय गरेर बस्ने चाहिँ इच्छा छ।
यहाँहरूको व्यवसाय गर्ने प्लान छ, व्यवसाय के को गर्नुहुन्छ होला?
सानो एउटा जेस मान्छे हुन्छ नि जेस त्यही हो, हामी चाहिँ अर्को एउटा आफैमा आत्मनिर्भर हुनुपर्छ अर्को काम गर्नुभन्दा पनि जस्तो लाग्छ। त्यो भएर पनि सानो यसो जेस हुन्छ नि ठेला गाडा राखेर चाहिँ के एउटा हुन्छ नि त्यस्तै सानोतिनो एउटा व्यवसाय गर्ने।
ओके, चिया पसल टाइपको होइन, एउटा सानो ठिक्क सुहाउने खालको गर्न यहाँहरूको प्लान छ।
हजुर, हजुर हजुर।
ओके, अब तिहारको माहौल छ, अलिकति यो माहौललाई अझ रोमान्टिक बनाउनको लागि एकपटक देउसी भैलो तपाईँहरूले खेलिदिनुहोस् त।
ओके, उहाँले भट्टाउनुहुन्छ, म चाहिँ देउसीले भन्दैछु।
तपाईँ भट्टाउनु न मलाई त्यति।
नाइ, तपाईँले भट्टाउनु न।
गीतसँगै है, गीत गाउँदै अनि पछि तिहारकै गीत।
पहिला तिहारको गीत भन्नाले पनि होइन, देउसी भैलोमा त्यो भट्याउनु न।
होइन। ल। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै र पढ्दै आएका हामी देउसी रे भट्याउँदै, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाई भन, आहै वर्षैमा दिनको, आहै तिहारैमा, आहै देउसी रे खेल्दै, आहै आइपुग्यौँ हामी, आहै हामी त्यसै, आहै आएका होइनौँ, आहै हामीलाई त।
साथमा मनाउँदै हामी देउसी रे देउसी रे देउसुरे देउसी रे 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 देउसी रे।
यसरी खेल्छन् कि होइन। पहिला पहिला बलि राजाले पठाएको साइकलको घन्टी छिटो दिनु अन्टी भन्छ, परालको तान्द्रो सुक्यो मेन्द्रो आन्द्रो भन्छ, के के हो के के हो, यस्तै हो, रमाइलो हुन्छ तिहारमा।
बलि राजाले पठाएको त्यस्तै त्यस्तै। के के हो त्यही रमाइलो एउटा तिहारको एउटा जे आजदेखि चाहिँ हामीलाई हुन्छ नि तिहार चाहिँ आजदेखि हिजोदेखि हिजो अस्तिदेखि नै थियो, तर त आज चाहिँ एकदमै जे तिहार जे आजदेखि नै देउसी भैलो खेल्ने रे यहीँ पनि। अनि हाम्रो यहाँ उसमा टोलमा चाहिँ एउटा क्लबमा चाहिँ अनि खेल्ने नै, त्यो भएर पनि म देउसी भैलो खेल्नको लागि सजेर आएको छु।
ओके सुरेन्द्रजी, सानोमा कस्तो हुन्थ्यो यहाँको देउसी, अलिकति त्यो पल सम्झिनुहोस् त।
हजुर,
अब सानोमा त अब त्यस्तै हो, अब खेल्न गइन्थ्यो दुई तिनजना, अब दुई तिनजना जाने खेल्ने त्यस्तो के। अब सानोमा त कुनै अब एउटा भनेको संस्कृति भनेको एकदम रमाइलो लाग्ने, अनि कहिले आउला कहिले खेल्न पाम्ला हुने, अनि एउटा थैलो यसरी राख्यो अनि पछि खेल्न गयो, चामल सामल रोटी सोटी अनि पैसा सैसा पाउने रमाउने के सानोमा त एकदमै त्यही हो।
ओके, अब हजुरको चाहिँ कसरी बित्थ्यो सानो?
त्यसै हो एउटा हुन्छ नि बुनेको अब झोलाहरू हुन्छ नि, अब कतिपय गाउँतिर त त्यस्तै हुन्छ। अनि मेरो घर लमजुङमा पनि त्यही हो, अब तपाईँको बुनेको झोला हुन्थ्यो प्रायः जसो त्यस्तो। अब बोराहरू भनेको खासै त्यस्तो पनि देख्थेन कि मेरो पालामा चाहिँ, जस मेरो एउटा एजमा चाहिँ। अनि सानो बेलामा त्यही हो, अब हुन्छ नि, अब सबै वल्लो घर पल्लो घरको साथीहरू पनि आफूभन्दा एक दुई वर्ष भाइहरू अनि दिदीहरू पनि जस्तै एक दुई वर्षले दिदीबहिनी उनीहरूसँगै मिलेर खेलिन्थ्यो। तर सानो बेलामा झगडा पनि गरिन्थ्यो कि दिदीबहिनी हुन्छ नि साथीभाइसँग पनि, यिनीहरू चाहिँ जस हामीसँग नखेलाउने भने हामी पनि खेल्नु परेको छैन। हाम्रै एउटा हुन्छ नि एउटा घरमा चाहिँ एउटा कस्तो भने गाउँमा पनि एउटा सबै हाम्रो फेरि मतवाली जातको सबै एकै मुस्टा जस्तो हुन्छ कि घरहरू पनि, अनि त्यो भएर पनि रमाइलो नै हुन्थ्यो।
अब खाना चाहिँ कसले बनाउनुहुन्छ?
खाना चाहिँ मिलेर बनाउँछौँ हामी दुवैजना।
ठग्ने चलन छ कि छैन दुईजना?
छैन, त्यस्तो चाहिँ हुँदैन, तर दुईजनै
ठग्यो भने आफैलाई ठगेको हुन्छ नि त, आफूले आफूलाई
आफूले हामी आफै दुईजनालाई ठग्ने जस्तै हो, आफूले आफूलाई ठग्ने जस्तै हो, त्यो भएर
झैझगडा चाहिँ कतिको हुन्छ?
झैझगडा नि खासै त हुँदैन, घरिघरि अब त्यही पानी ओसार्ने त्यता त्यता अलि टाढा जानुपर्छ जर्किनमा, जारको पानीहरू यताउति ल्याएर अलि त्यसमा चाहिँ अलि कसले ल्याउने भन्ने चाहिँ अलि उ हुन्छ।
खासै हुँदैन त्यस्तो। अलि म चाहिँ फेरि कस्तो भने त्यो पानी ल्याउँदाखेरि आजभोलि हुन्छ नि, अब अलि छोरी मान्छे भएपछि अलिकति बाहिर निस्किनलाई पनि गाह्रो होइन, जस त्यो भएर पनि उसलाई अलि धेरै पठाउँछु, ऊ कहिले काहीँ जर्किनुहुन्छ क्या, पानी म मात्रै बोक्नुपर्छ भन्छ, त्यही हो।
अब यहाँहरूले होइन जुन अब एउटा जुन किसिमले विवाह गर्नुभएको छ, यहाँहरू समलिङ्गी हुनुहुन्छ, यहाँहरूमा यति अगाध माया छ होइन, यो त सबै हाम्रो दर्शकहरूले देखि नै सक्नुभएको छ। तर एउटा यो भावनाको चाहिँ कुरा गरिदिनुहोस् कि जुन तरिकाले सुरेन्द्रजी त अब पुरुष नै हुनुभएको छ, हजुर चाहिँ महिला हुनुभएको छ, यो चाहिँ कस्तो यो भनेरै हुने हो कि सरसल्लाहमै हुने हो कि चाहिँ आफै फिलिङ्स हुन्छ, यो अलिकति भनिदिनु न।
त्यस्तो होइन, एउटा मान्छेमा हुन्छ नि अब तपाईँको फिलिङ्स चाहिँ एउटा सानै बच्चादेखि नै आउँछ आउनु चाहिँ, तर म चाहिँ एउटा समलिङ्गी एउटा त्यसो हुन्छ नि, एउटा सानैदेखि नै म मेरो दिदीहरूको मेडीहरू लाउने, अनि गाउँमा पनि जस हुन्छ नि अब तपाईँको सांस्कृतिक कार्यक्रमहरूमा प्रोग्रामहरू हुन्थ्यो त्यतिखेर त अब नाटक हुन्थ्यो नि, त्यतिखेर चाहिँ अब नाटक नाच्ने रे भन्दाखेरि चाहिँ म चाहिँ केटीकै उसमा नाचिन्थ्यो दाईहरूसँग। अनि त्यस्तै एउटा यो भनेको प्रकृतिले एउटा दिएको एउटा वरदान हो, त्यो भएर पनि मलाई के जस्तो लाग्दैन। आजभोलि म आफूले आफूले बुझेँ, पहिला त म के होला भन्थेँ, अरूले जस मान्छेले नराम्रो एउटा फलानाको ऊ त के भएको होला भन्थ्यो, तर मलाई चाहिँ के जस्तो हुन्छ नि अलिकति कस्तो दुःख लाग्ने, अनि अहिले चाहिँ के जस्तो लाग्दैन, पहिला जस्तो दुःख चाहिँ लाग्दैन।
अब मायाजी नै म भन्न रुचाएँ है यहाँलाई। ओके मायाजी, अब यहाँको त हामीले सुनेअनुसार होइन दुईवटा बच्चा पनि थियो पहिला होइन, म अलिकति थोरै कुरा कोट्याएँ, यसलाई चाहिँ नराम्रो नसम्झिदिनु होला होइन। अनि सो अहिले चाहिँ उहाँहरूसँग यसो कहिलेकाहीँ कन्ट्याक्टमा हुन्छ कि हुँदैन उहाँहरू चाहिँ?
छैन, अब त्यो त हुन्छ नि, अब उनीहरू कहाँ छ के छ भन्ने कुरा पनि थाहा छैन, तर सुनेको हो, अब जस कन्ट्याक्टहरू पनि केही पनि छैन। अनि हामी चाहिँ दुईजनै जस यसरी नै बिताइराखेको छु, त्यस्तै हो। छ पहिला एउटा त्यस्तै एउटा बालविवाह जस्तो एउटा 16 वर्षमा चाहिँ म 15-16 वर्षमा चाहिँ मलाई चाहिँ घरबाट नै विवाह गरिदिएको। मलाई त्यो बिहे भनेको पनि खासै त्यस्तो हुन्छ नि केही पनि थाहा थिएन, तर घर परिवारबाट पनि बिहे गरेको भएर पनि अब मलाई चाहिँ अहिले त्यो एउटा म आफूले आफूलाई सायद म अलिकति पहिला नै सक्षम भएको भए, अलिकति म आफूले आफूलाई चिन्न सकेको भए हुन्थ्यो, सायद त्यो हुन्थेन होला। अब घर परिवारबाट त्यो छ।
अब इनकेस होइन यो भविष्यको कुरा हुन पनि सक्छ नहुन पनि सक्छ, यहाँको बच्चाहरू यहाँलाई खोज्दै आयो भने के गर्नुहुन्छ?
एकदम झन् एकदमै हामी चाहिँ होइन खोज्दै आयो भने पनि एकदमै जस त्यही हो, खोज्नु पनि खासै त्यस्तो एउटा हुन्छ नि। सबै अहिले पनि घरमा मम्मी हुनुहुन्छ, नत्र भने यदि त्यो बच्चाहरूको अब जस अहिले त उनीहरू पनि ठुल्ठुलै भयो होला, अनि उनीहरू जस जान पनि सकिन्थ्यो आउन पनि सकिन्थ्यो, उनीहरू आफूलाई खोइ अब अहिलेको मान्छेहरू जन्म दिएर मात्र के गर्नु, खोइ जन्म दिएर पनि एउटा जस हामी आफै पनि जन्म दिएर बाउ आमालाई जस बाउ आमाले जन्म दिए तैपनि कति बच्चाहरू बुझ्दैनन् अहिले, अब उनीहरूको आफ्नो खुसी हो त्यो त, भन्नु केही पनि छैन।
अब उहाँहरू भेट्न आउनु नभए पनि होइन, तपाईँ एउटा तपाईँको बच्चाहरू हो जे जसो भए पनि यहाँबाट यदि हेरिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
त्यही हो, राम्रोसँग जस आफ्नो एउटा ऊ केयर गर्नु, अब त्यही हो, जन्म दिने एउटा आमा भनेर पनि हुँदैन, तिमीहरूको आफ्नो करियर राम्रो बनाऊ, आफ्नो एउटा उसमा होइन पढ्नेदेखि लिएर अब त्यो आफ्नो एउटा म हिजोको दिनमा जसो एउटा रगतको नाता त मसँग छ नि, त्यसको अब जे उसको आमा अरूसँग नै अहिले वैवाहिक जीवनमा बाँधेर त्यो अर्कै घरमा नबस्छ, आऊ छोरी भन्न चाहन्छु, आऊ जस हामीलाई पनि एउटा साथ र सपोर्ट गर, यही अवस्थामा पनि गर्नुपर्छ। भोलिको दिनमा तिमीहरूलाई पनि राम्रो हामीले गर्ने एउटा साथ सपोर्ट गर्छौँ, माया त्यसरी नै हो। नत्र भने सायद म नै थिएन भने तिनीहरू जन्मिने पनि थिएन होला जस्तो लाग्छ। त्यो भएर पनि बाल अवस्थामा एउटा बाल विवाह जस्तो पनि भयो कानुनको एउटा अनुसारले। त्यो भएर पनि आऊ एउटा जस हुन्छ नि अरूको एउटा उसमा अर्को एउटा आफ्नो एउटा रगत जस्तो त हुँदैन नि, अर्कोको अरू बाउ जति नै बाउ बनाएर पनि एउटा भावना नाताले जस, तर मलाई चाहिँ पाउनलाई तिमीहरूले जस धेरै पछि आफूले उनीहरू आफै नै एकदम थाहा हुन्छ कि रगतको नाता त जस भावना नाता राम्रो त राम्रै हुन्छ कतिपय, तैपनि आफ्नो एउटा जन्म दिने जस्तो बाउ आमा चाहिँ पाउँदैन। संसारमा हरेक चिज पाउँछ, बाउ आमा चाहिँ पाउँदैन भन्न चाहन्छु। र माया गरिदेऊ, जस आउँछ भने पनि आऊ, आउँदैन भने तिमीहरू आफैले या डिसाइड गर, आफ्नो लाइफ हो, मेरो लाइफ यस्तो छ।
अब सुरेन्द्रजी, यहाँको पनि गर्लफ्रेन्ड थियो भन्ने कुरा पनि हामीलाई थाहा छ। सो कहिलेकाहीँ यसो तपाईँहरूको भेटघाट हुने अथवा केही त त्यस्तो खालको छ कि छैन भन्नाले अचानक भेट्ने ओर्ने छ कि छैन?
होइन, मेरो त अब धेरै वर्ष भइसक्यो, त्यो चाहिँ पहिला पहिला थियो होइन। अब मेरो त लगभग 2-3 वर्ष भइसक्यो अब छुटिसकेको। अब त्यही भएर पनि अब त्यो के अरे, त्यो चाहिँ के अरे
छुटिसक्यो ब्रेकअप के ए
होइन, त्यो चाहिँ के झारे झारे हो कि के भन्थे पाता कि।
ए आग्रे ए त्यस्तो आग्रे बग्रे धुबौरेहरूको कुरा गरेर पनि काम छैन होइन, त्यस्तो होइन। त्यो एउटा मान्छे हुन्छ नि अब बितेका पलका कुराहरू सोच्दिनँ। र म चाहिँ छोरीहरूलाई त्यही नै भन्न चाहन्छु, आऊ छोरी होइन, आमाको ठाउँमा म पनि छु, आमा भने पनि बाउ ऊ आमाको ठाउँमा म एउटा जे त्यो भोलिको हिजोको दिनमा जे जस्तै भए पनि सानै थियो होला, अब त बुझ्दैछ होइन। आउँछ भने welcome छ, यो बाबा हुनुहुन्छ, म छु, आमा भने पनि बाबा भने पनि हामी दुवैजना छौँ। र जे त्यही हो, पछि चाहिँ आफूहरू आउन सक्छौ र त्यही कन्ट्याक्टहरू गर्न पनि सकिन्छ होला जस्तो लाग्छ। तर ठिकै छ, आफ्नो लाइफ हो, ठिक छ जहाँ गए पनि, तर आफ्नो एउटा उसलाई केयर गर्नुपर्छ, आफ्नो लाइफ के हो भनेर चिन्नु बुझ्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
ओके, सुरेन्द्रजी, यहाँको घर परिवारसँग कतिको भेटघाट हुन्छ अहिले?
भेटघाट भइरहेको छ। म हिजो अस्ति अस्ति गएर पनि भेटेर आएको थिएँ।
अब पहिला त निकै विरोध पनि गर्नुभयो होला, अहिले उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ?
उहाँहरूको अब मलाई त पहिलेदेखि नै माया गर्नुहुन्थ्यो उसको फ्यामिलीले होइन। अब त्यही नै हो, राम्रै रेस्पोन्स दिनुभएको छ अहिले।
तपाईँको परिवारबाट पनि राम्रै छ?
मेरोबाट त खासै अब फोन कन्ट्याक्ट पनि भएको छैन, अब रेस्पोन्स पनि खै।
परिवार, मम्मी बाबा,
मम्मी बाबा त अब हुन्न नि त, थाहा नै छ।
दाइ दिदीहरू हुनुहुन्छ?
मेरो दिदी हुनुहुन्छ अनि अब त्यही हो, अरू त अब त्यही मामाहरू त्यही।
अनि यहाँको दिदीसँग कन्ट्याक्टै छैन, उहाँ के तपाईँसँग रिसाउनु भएको हो कि कस्तो हो?
अब रिसाएको हो कि के गरेको अब उसैलाई थाहा होला, अब मलाई थाहा छैन। हामी त एउटा माया भनेर बसेछौँ। अब हामी अब तिनीहरूसँग बोलेर पनि अब हामीलाई खान पुग्ने होइन, आफैले सङ्घर्ष गरेर आफैलाई खान पुग्ने हो। म त अब त्यस्तो रिसाए रिसाऊ, खुसाए खुसाऊ, अब त्यत्रो अब गरेकै हो नगरेको होइन।
खुसी
अब राम्रोसँग बोल्दा पनि हुँदैन भने अब के गर्ने त, अब भयो।
त्यही हो लाइफ भनेको। अब जसो उनीहरूको लागि होइन, मेरो पनि अब जस छ होइन, दिदीहरू छ, त्यो भएर पनि हामी चाहिँ कस्तो भने लाइफ कोही कसैको लागि, हामीले कोही कसैको लागि जिउने होइन कि हामी आफ्नो आफ्नो लागि आफै जिउने हो। र प्लस भोलिको दिनमा हामीलाई जस कुनै हुन्छ नि हातमुख जोड्नलाई पनि गाह्रो हुन्छ भने जस उनीहरूले त्यो एउटा अवस्थामा चाहिँ हामी आफैले पनि हामी आफूले आफूलाई रियलाइज गर्ने हो दुईजना मिलेर नै। त्यो भएर पनि त्यही हो, आफ्नो आफन्त यताउता भन्नुभन्दा पनि मलाई त त्यस्तो हामी दुईजना चाहिँ त्यस्तो लाग्दैन, हामी आफैमा आत्मनिर्भर रहनुपर्छ।
अब है यहाँहरूले एक अर्कालाई होइन एकान्तमा हुँदाखेरि के भनेर सम्बोधन गर्नुहुन्छ, कसरी माया गर्नुहुन्छ,
माया त अब
सम्बोधन कस्तो हुन्छ?
त्यसै हो, नर्मल एउटा बाबा भन्छ, हजुरआमा भन्नुहुन्छ, त्यही
हो हो।
सुरेन्द्रजीले के भन्नुहुन्छ?
अब मैले उसले बाबा भन्यो भने मैले उसलाई आमा भन्छु, अब त्यही नै हो।
त्यही नै हो।
अनि कहिलेकाहीँ बाबा बाबा भन्छ, कहिले उसले सानो भन्छ, कहिले मैले सानो भन्छु।
हजुर,
त्यही हो माया। एउटा हामी फ्यामिली भनेकै अब हामी नै अब दुइटा नै हो।
त्यही नै हो, हामी दुईजना नै हो।
अब हाम्रो गार्जेन भने पनि उसको बाउ भनेको मै हो, आमा भने पनि मै हो, अब उसको ऊ भने पनि मै हो नि त। अब केही परी आएमा हामी नै दुइटा नै ऊ हुने हो। पछाडि ब्याक सपोर्ट भनेको त अहिले बिस्तारै बिस्तारै हुँदैछ। पहिला हामी 1 इयर्स बस्दासम्म त हाम्रो ब्याक सपोर्ट भनेको कोही पनि थिएन। जब हामी यसरी खुलेर आयौँ ब्याक सपोर्टहरू अलिकति बढ्दै जानुभएको छ, सबैले माया गर्नुभएको छ।
सबैले माया
त्यही नै हो, अब यसरी नै माया गर्नुहोस् सबैजनाले।
भन्न चाहन्छु।
ओके, अब होइन, अब यहाँहरू दुईजना हुनुहुन्छ होइन। अब यहाँहरूले अघि भनिसक्नुभयो कि अब आउँदो दिनहरूमा चाहिँ यहाँहरू के व्यवसाय गरेर जानुहुन्छ होइन। अब भनेपछि यहाँहरूको अहिले एकदमै जिन्दगी हाँसी खुसी चलिरहेछ यो हिसाबले होइन। अब योभन्दा अगाडि यहाँहरूलाई सामाजिक सञ्जालमा गाली गर्नेहरू पनि थुप्रै थिए, अनि त्यस पछाडि एकपटक होइन यहाँको भिडियोमा हामीले यहाँहरूले एकदमै चित्त दुखाएर रोइरहनु भएको पनि देखेको थियौँ होइन। अहिले त्यो कमेन्ट्सहरू चाहिँ कस्तो परिवर्तन भएको छ कि छैन? अहिले आउने कमेन्ट्सहरूमा कस्तो खालको कमेन्ट्सहरू चाहिँ बढी आउँछ अहिले चाहिँ?
अहिले चाहिँ हामीले कमेन्टलाई हेर्नुभन्दा पनि अब त्यो तपाईँको के भयो भने
होइन, कमेन्ट अनुसार चाहिँ के हो भने अब बुझ्नेले सधैँभरि बुझिराख्नुहुन्छ, नबुझ्नेले कहिले पनि नबुझिकन त्यही कमेन्ट एकैचोटि गरेको गरे, हरेक भिडियोमा त्यही कमेन्ट मात्र गरेको गरे क्या।
जस्तै हुन्छ नि अब मान्छे हुन्छ नि, कतिपय मान्छेहरू भेडो हुन्छ नि, तर त्यस्तो एउटा त्यस्तो मान्छे एउटा भेडो बुद्धि भएको मान्छेले मात्रै त्यो एउटा गर्छ होइन।
जब मान्छेलाई ठेस पर्छ अनि बल्ल थाहा हुन्छ यो कमेन्ट किन गरेको थिएँ, यिनीहरूलाई यस्तो किन भनेको थिएँ मैले भन्ने कुरा चाहिँ बल्ल दिमागमा पुग्छ।
कोही कसैको
अहिले त केही पनि परेको छैन। बाबुआमाको कमाइ खाएर घरमा पुरा खाएर दिनरात सुतेर बसे जस्तो त कहाँ हुन्छ त। एउटा जब मान्छेले सङ्घर्ष गर्छ तब बल्ल थाहा हुन्छ दुःखको भोगाइ होइन।
मलाई थाहा हुन्छ जिन्दगी के हो,
अब अनि जब त्यही हो जिन्दगी के हो,
जिन्दगी के हो,
अब त्यो नराम्रो कमेन्ट्स गर्नेहरूको लागि के भन्न चाहनुहुन्छ त्यो तपाईँहरू?
त्यही हो। कोही कसैको आत्मालाई चित्तलाई दुखाउनु हुँदैन र कमेन्ट गरेर पनि, र त्यो एउटा राम्रो पनि हुँदैन। कोही कसैको मनलाई दुखाउनु भनेको जस आफूले आफूलाई ठेस पहुँचाउनु मात्रै हो। त्यो भएर पनि आफ्नो एउटा उसमा कोही कसैको हामी चाहिँ त्यही चाहन्छौँ र मान्छेको एउटा चित्त दुखाउनु हुन्न कोही कसैलाई पनि। नराम्रो कमेन्ट छ भने भोलिको दिनमा तपाईँ यो तिहारको माहौल पनि छ, सद्बुद्धि आओस् तपाईँलाई। भोलि तपाईँको उसमा चाहिँ सद्बुद्धि मात्रै होइन कि तपाईँको एउटा हरेक काममा चाहिँ एउटा बाधादेखि लिएर हरेक कुराले त एउटा मान्छे समाजमा पढेर भन्दा पनि मान्छेले कतिपय एउटा पढेर पनि हुन्छ नि, पढेर पनि एउटा मान्छेले एउटा बुझ्ने एउटा प्रयास गर्दैछन् भने अब तपाईँको हरेक कुराहरू त्यस्तो नराम्रो कमेन्ट नगर्नुहोस्। अब तपाईँले कोही कसैको एउटा बरु तपाईँलाई हेर्न मन लाग्दैन भने नहेरिदिनु होइन। हेरिसकेपछि कि फुल भिडियो हेर्नु, फुल भिडियो हेरेपछि तपाईँलाई के कस्तो प्रक्रिया लाग्छ, बरु राम्रो तरिकाले राम्रो शैलीले चाहिँ तपाईँले कमेन्ट गर्दाखेरि राम्रो हुन्छ, नराम्रो तरिकाले चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
ओके, अब मायाजी भनिदिनुहोस् कि सुरेन्द्रजीलाई एउटा बानी जुन तपाईँ सुधार्न चाहनुहुन्छ, उहाँको सबैभन्दा मन नपर्ने बानी के छ?
मन नपर्ने बानी खासै केही पनि छैन त्यसो।
सुधार्न चाहनुहुन्छ कुन चाहिँ?
सुधार्न चाहेको चाहिँ अब खासै त्यस्तो उ त छैन, अलिकति उहाँ
कपाल घुम्रो भयो सिधा बनाउन छ भन्नु।
छैन त्यसो एउटा ऊ चाहिँ छैन। म चाहिँ एकदमै खुसी छु, एउटा ह्याप्पिनेस एउटा खुसी हुन सिक्नुपर्छ मान्छे भएपछि।
मायाले सुधार्न चाहने हुन्छ नि त कुनै बानी, त्यो चाहिँ के छ अलिकति अनस्क्रिन ओके
केही पनि छैन। अनि जेस होइन केही केही कुराहरू चाहिँ हुन्छ नि गर्छ कि उसले चाहिँ, तर त्यो एउटा हुन्छ नि कहिलेकाहीँ अब हामी जोकिङको रूपमा त्यो इन्टरटेनमेन्टको लागि पनि उ गर्छ, तर त्यो बानी त्यस्तो चाहिँ नगरिदिएको हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
ओके, सुरेन्द्रजी तपाईँ के सुधार्न चाहनुहुन्छ उहाँको?
तर त्यस्तो मान्छेलाई जति
अब त्यस्तो अब के सुधार्ने, अब ऊ भनेको अब मभन्दा पनि अलि बुझेको, पहिले अब धेरै बुझेको मान्छे हो। अब मैले के सुधारेर पनि सुध्रिने पनि केही पनि होइन, त्यही भएर
एकपल्ट भनिदिनुहोस् न, उहाँहरूले कति मनमा लिनुहुन्छ कि मायाले
होइन। अब अलि ऊ चाहिँ अलि रिसाउँछ होइन, अलि रिसाउने बानी चाहिँ अलिकति अब झनक झनक रिसाउँछ, एकैछिनमा सेलाउँछ, फेरि झनक झनक के खालको।
ओके, बढी
आयो
ओके, त्यो बानी सुधार्न
केटी मान्छेलाई होइन अब रिस उठ्छ चाँडै, अनि एकैछिनमा सेलाउँछ नि त।
ओके, त्यो बानी चाहिँ सुधार्न चाहनुहुन्छ। ओके, अब मायाजी भनिदिनुहोस् है, उहाँलाई एकदमै मायालु शब्दले एउटा मिठो चाहिँ वाक्य भनिदिनुहोस् न, कसरी भन्नुहुँदो रहेछ?
जस्तै अब त्यही हो, हामी एउटा नर्मल तरिकाले नै भन्ने गरिन्छ होइन। मिठो अब जस्तै मान्छे हुन्छ नि गुलियो खाँदैमा मिठो हुँदैन, तर तितो तितो हुन्छ नि, जस्तै अब करेला खाँदैमा कुनै एउटा उसमा त्योभन्दा पनि जस्तै म चाहिँ बाबा भनेर यस्तो माया गरिदिन्छु, हजुर आमा भन्छ फेरि उसले चाहिँ
म त हजुर
ओके सुरेन्द्रजी, तपाईँ पनि एक्टिङ गरेर नै भनिदिनुहोस् न।
बाबा। ऊ चाहिँ अलि लजाउनुहुन्छ कि म चाहिँ
आज चाहिँ नलजाइकन के सुरेन्द्रजी,
नै बाबा। ल भन्नु न तपाईँ चाहिँ। ल
के भन्ने हो,
होइन, तपाईँले एउटा मायाले के एउटा बोल्ने हुन्छ नि अलिकति
एकजनाले सिकाउनु भएको थियो के अरे, एउटा डायलग सिकाउनु भएको थियो कि आकाशको तारा त झारेर दिन सक्छु भन्दिन माया, तर धरतीको के अरे ए बरु यो सास चौन्जेल तिमीलाई म माया ए म नमरुन्जेल माया दिन्छु माया भन्ने चाहिँ एउटा सिकाउनु भएको थियो।
मायाले। छिया।
अलि भुलेँ क्या मैले।
उहाँले अलि बोल्नुभयो होला। जस्तै आकाशको तारा झारेर दिन्छु भन्न सक्दिनँ म, तर जिन्दगीभर म साथ दिनेछु माया तिमीलाई भने।
दिन्छु भन्न सक्दिनँ।
के वा है।
ओके, त्यस्तै हो।
अब एउटा नेचुरल हिसाबले गर्दाखेरि तपाईँहरूले बच्चा जन्माउन असक्षम त हुनुहुन्छ होइन, तर पनि बच्चाको चाहना त अवश्य पनि होला, पछि भविष्यमा गएर होइन कुनै बच्चाहरूलाई एडप्ट गर्छु भन्ने खालको सोच्नु भएको छ कि छैन यहाँहरूले?
त्यही हो, पहिला अलिकति अब हामी पनि स्ट्रगल गर्दैछौँ होइन, अब स्ट्रगल गरिसकेपछि एडप्ट गर्ने चाहिँ सोच छ
त्यही नै सोचिरहेको छु र स्ट्रगल गर्नु पर्यो आफ्नो एउटा।
ओके, छोरा गर्नुहुन्छ कि छोरी?
होइन। अब हामीलाई
हामी त्यही हो, छोरा छोरी एकदमै सम्मान छ। त्यो भएर पनि एउटा मान्छेको कन्सेप्ट के हो भने छोरा पाउनुपर्छ, छोरी चाहिँ एउटा हुन्छ नि, छोरी चाहिँ ऊ होइन भने कतिपय मान्छेको त्यो सोचै छोरा र छोरीमा के फरक छ र, सबै एउटा जस्तो हुन्छ नि। त्यही हो, हामी चाहिँ छोरा छोरी भनेर भेदभाव चाहिँ गर्दैन, तर एकदमै मायाको साथ छोरा भए पनि छोरी भए पनि एउटा चाहिँ त्यही हो,
त्यही हो, जुन भए पनि अब छोराछोरी भए पनि हाम्रो लागि सम्मानै हो।
जुन भए पनि।
अब पछि देखिन्छ।
अब लास्ट टाइममा फेरि पनि हामी एउटा यहाँको गीत सुनौँ न,
गीत सुनाइदिनु त तपाईँ। अब
हजुरले गाउनु न।
एकछिन सहित है,
तिमी फुल भएमा सुवास भन्थ्यौला भन्नु ल, ल त्यही गीत गाउनु।
तिमी फुल भए म सुबास बनौला चौतारीको वन, के हो, म त गीत पनि आउँदैन।
ल तरेकोमा
फेरि सुरुदेखि गर्नु, एकछिन सहित गर्नु।
तिमी फुल भए म सुबास बनौला, यो चौतारीको वन शीतल बनौला, टिकटकमा देखेको तिमीलाई।
भएमा सुवास भन्थ्यौला तरेकोमा बनाउला के को यो मायालाई लेखेको। त्यस्तै हो। अब हामी चाहिँ एकदमै नर्मल एउटा हुन्छ नि, त्यो भएर पनि उहाँलाई पनि त्यति आउनु जस आउँदिनँ त्यस्तो गीतहरू।
तपाईँ त बढी टिकटक पनि युज गर्नुहुन्छ नि, तपाईँलाई अवश्य पनि आउँछ। ल तपाईँको तर्फबाट है त एउटा
होइन, म पनि अहिले जस हजुरलाई मिसलाई म के भन्ने होइन, जस
अलिकति त्यो साउन्ड दिनुपर्छ, उसले गरिदिन्छ जस्तो गीतमा पनि। ल
साउन्ड दिनुपर्छ, मोबाइलमा भए पनि हुन्छ।
मोबाइलमा
एउटा गर्नु।
यो जीवनको अन्तिमसम्म हजुरकै बन्न पाऊँ। यो जीवनको अन्तिमसम्म हजुरकै बन्न।
ल भयो, राम्रो।
भयो।
मैले झट्टारो नजरले गोली बस्यो माया पिरती नबोली नबोली। हान्यो तिमीले झट्टारो नजरले गोली, नफर्काऊ मायालु बोल्दिन मन।
ओके, धेरै नै राम्रो यहाँहरूको एक्टिङ र मायाजी अलिकति सुरेन्द्रजीलाई यहाँलाई अलिक सिकाउनु पर्ने रहेछ।
अलिकति त्यसै हो, उहाँलाई चाहिँ अलि आउँदैन, त्यो भएर पनि अलि सिकाउनु चाहिँ पर्छ मैले।
ओके, अब भने हामी कार्यक्रमको अन्तमा छौँ होइन, जाँदा जाँदा के भन्न चाहनुहुन्छ यहाँहरू?
सबै हुन्छ नि, देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई ह्याप्पी तिहार भन्न चाहन्छु। खुसी हुनुहोस्, जे हजुरहरूले हामीलाई पनि माया गरिदिनुहोस् होला। अनि हजुरहरूको एउटा जति पनि हजुरहरूको च्यानल हेर्नुहुन्छ नि उहाँहरूलाई पनि धेरै धेरै तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् र बेल आइकनमा पनि क्लिक गरिदिनुहोस् होला भन्दै हामी बिदा माग्छौँ।
सुरेन्द्रजी।
अब तिहार आइसक्यो, अब सबैलाई शुभकामना। अनि अब देश विदेशदेखि सबैले हेरिराख्नु भएको छ भने हाम्रो तर्फबाट धेरै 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 शुभकामना छ। अब हामीलाई पनि माया गरिदिनुहोस् र यो युट्युब च्यानललाई
हजुरहरूको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु।
सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर सकेसम्म सेयर गरिदिनुहोस् है, त्यही नै भन्न चाहन्छु।
Okay, thank you so much.
Okay, धन्यवाद हजुरलाई यहाँसम्म अमूल्य समयको टाइम मिलाएर जस हजुरहरूले जस टाइम दिनुभयो हामीलाई, एक दुई कुराहरू गर्ने मौका पाएँ।
धन्यवाद,
Thank you so much हजुरहरूलाई मिस, ल धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।